आमा, यो आज यो पक्राउलाई कसरी के लिनुहुन्छ?
भेडाहरू घर फर्किन थाले। गोठमै पाठापाठी छोडेर आएका आमाहरू चाहिँ अलि हतारमा थिए।
ल ठ्याक्कै मिलायो अलि। Hello guys, welcome back to my YouTube channel. म सचिन थापा फेरि पनि आइसकेको छु तपाईँहरूको माझमा एउटा रियाक्सन भिडियो लिएर। र आज चाहिँ रियाक्सन भिडियो रहेको छ एउटा लाइक मिम्स होइन, मिम्स भिडियोहरू केपी ओलीको अरेस्ट बारेमा एउटा मिम्सहरू बनेको रहेछ। त्यही बारेमा एउटा भिडियो चाहिँ पर्वत बस्नेतजीले हाल्नुभएको थियो। उहाँको भिडियो चाहिँ मैले रियाक्ट गरिरहेको हुन्छु। योभन्दा अगाडि हर्क साम्पाङजीहरूको पनि गरेको थिएँ, रचना रिमालको पनि गरेको थिएँ, अरू लगायत यस्तै अरू पनि गरेको थिएँ। र अझ चाहिँ हामीहरू अर्को एउटा भिडियोमा पनि रियाक्ट गर्दैछौँ। र भिडियो हेरेर मन पराइदिनु भएको छ भने लाइक, कमेन्ट, सेयर गर्न नभुल्नु होला भिडियोलाई, र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। 1000 पुग्नै लागेको छ, पुगाइदिनु होला भन्न चाहन्छु। तपाईँहरूको माया सपोर्ट बिना त त्यो पोसिबल छैन, त्यही भएर गरिदिनु होला भन्न चाहन्छु होइन। दुःख सुख यस्तै छ जिन्दगीमा, के नै जानेहरू, फ्रीमा हो, एउटा गरिदिनुहोस् है। र अब चाहिँ हामी भिडियोतिर लाग्दैछौँ। कस्तो छ भिडियो हेरौँ है त सँगै बसेर।
We need to set an example this time. हामीले एउटा उदाहरण सेट गर्नुपर्नेछ र यो उदाहरण हामीबाटै सुरुवात हुनुपर्नेछ।
गृहमन्त्रीज्यू सुदन गुरुङ।
कोही माइकालाल जन्म्या छ केपी ओलीलाई कठालो समातेर सडकमा ल्याउने?
यो त खुब भाइरल भएको थियो पहिला होइन।
यो दुनियाँमा कोही माइकालाल जन्म्या छैन।
स्टार्टिङ राम्रो छ, स्टार्टिङ राम्रो छ है। को हो? देख्यो नि को हो? यो दाइ चाहिँ जिरे खुर्सानीमा पुलिस बनेको भनेर नि भाइरल भएको थियो, देखाइरहेको थियो। मतलब एउटै एउटै अनुहार जिरे खुर्सानीमा पुलिस बनेको मान्छे अहिले आन्दोलनमा एमालेको उसबाट भनेर होइन। तपाईँहरू देख्नुभयो कि नै, फेसबुकमा देखाइरहेको थिएँ।
तपाईँ हेर्न सक्नुहुन्छ यहाँ केपी शर्माको फ्यान फलोइङ यति धेरै छ कि हिजो नि उहाँलाई एरेस्ट गरेपछि आज हेर्न सक्नुहुन्छ उहाँको फ्यान फलोवरले पुरा जुलुस निकालेको छ।
फ्यान फलोवरले
केपी ओलीलाई पक्राउ गरिएको कुरामा साथ छ कि छैन?
यस्तो कुरा मलाई थाहा हुन्न हजुर।
थाहा हुँदैन।
उनको फेरि अलग्गै छ, आफ्नै छ, किताब बेच्नुतिर लागिराख्नु भयो।
प्रतिशोध भयो भनेर अब आन्दोलन गर्ने भन्दैछ नि एमालेहरू।
त्यसै गर्नु थाहा छैन।
मेरो किताब किनिदेऊ।
रातारात केपी ओलीलाई पक्राउ पर्यो नि महावीर सर, के भन्नुहुन्छ?
साथ चाहिँ हुनु पर्यो कि सही कामको लागि साथ दिनु पर्यो।
सही कामको लागि साथ दिने हो, खराब कामको लागि लात दिने हो।
आमा, यो आज यो पक्राउलाई कसरी के लिनुहुन्छ?
पत्रकार सोध्ने मान्छे पनि हो, त्यहाँ टेन्सन भयो होला होइन।
नाटक गरौँ हामी पक्राउको सुतु अनि नाटक गरौँ हामी लडाइँ।
यो आन्टी हेर बाबा हो यार, यस्तै देखेको थियो।
म ढले, म ढले, म ढले।
कहाँबाट आउँछ, कसले लिएर आउँछ, के पैसा दिएर ल्याउने हो क्या हो?
गेट तोडेर मान्छे ओछ्यानमै पुगे गिरफ्तार गर्न भन्ने कुरा नि छ नि, के हो यो?
यसलाई हेर न फेरि।
अब हो, त्यही त गैर कानुनी
हो त, त्यही त गैर कानुनी हो।
शनिबारको दिन पक्राउ पुर्जी कसरी जारी भयो?
शनिबारको दिन बिहानी पख पक्राउ भए केपी ओली र रमेश लेखक। कसरी भयो? यसरी भइसक्यो, अब के भन्नु त शनिबारको दिन।
सरकारले गोली हान गुरुङले गोली हान भनेर आदेश दिइसकेको छ।
फेरि आउनु आन्टी।
ओके टोकेमा
ओके टोकेमा।
प्रश्न हामीले सुनेका छौँ।
एउटै हो सुँगुर र बुङ्गुर, कति फरक छ।
ओए वडा अध्यक्ष अरे, उहाँ चाहिँ कहाँको वडा अध्यक्ष गाउँको?
डिप्रेसन।
यसरी च्याते नि त्यो जनाइ नै चुट्ला जस्तो यार। मुर्दाबाद।
3, 2, 1,
ल यसलाई हेर न, यो पनि फेसबुकमा भाइरल भएको थियो, ठोक्दै ठोक्दै हिँड्छ। फेरि एकजना आएर भन्छन् कि यो यस्तो गर्दै हिँड्ने मान्छे हाम्रो मान्छे होइन भनेर भन्छन्। यदि भएको छ भने छानबिन हुन्छ अरे। भइसक्यो त्यहाँ। ए कान काट्ने दिदी।
हाम्रो केपी बा निर्दोष साबित गर्न पर्यो।
निर्दोषलाई लहर कसरी थुनिएको छ घरबाट थुतेर
कान काट्ने दिदी त छन्, त्यो गु खान्छु भन्ने मान्छे छन् कि नै?
यो आन्दोलन कहिलेसम्म हुन्छ?
के अरे रवि चुडाल अरे, चुडाल चुडाल कि नचुडाल?
थाक्नुहुन्न दिदी?
थाक्नुहुन्न दिदी?
थाक्नुहुन्न दिदी अरे। ओहो।
अमिषाजी, ओहो हजुर त भाषा त सानैदेखि कडा हुनुहुँदो रहेछ। अहिले त KP Oli I love you I love you भन्दै बस्नु, अब केपी ओली त जेल।
जेल।
A few moments later.
भाग पर भाग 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 पर भाग भाग पर भाग पर भाग भाग पर भाग भाग।
किन यस्तो घर थुपुक्क बसेर भात नखाएर? यो आन्टीको छोराछोरीले पनि सम्झाउनु क्या, यस्तै ठाउँमा नजानु, ज्यानै खतरा छ यार। आन्टीलाई हेर न फेरि मेकअप सेकअप गरेर टिकटक बनाउन आयो जस्तो। के हो यिनी मात्र छिन् क्या भिडियोभरि यार, दुई तिनचोटि भइसक्यो।
त्यही हत्यारालाई कारवाही गर्ने भनेर त तिमीलाई केपी बाला जेन्जीमाथि गोली हान्ने आदेश दिएको आरोपमा पक्राउ गरेको हो त। भदौ 23 गते ठ्याक्कै तिमी जत्रै स्कुल ड्रेसमा हिँडिरहेका बच्चाको टाउकोमा ड्याङ ड्याङ गोली हानेको त याद होला नि।
हाँस्न त नहुने हो, तर त्यसरी हानेको
भेडाहरू घर फर्किन थाले। गोठमै पाठापाठी छोडेर आएका आमाहरू चाहिँ अलि हतारमा थिए।
ल ठ्याक्कै मिलायो, अलि हतारमा थिए अरे बुढी मामाहरू। ए यिनी यो दिदी पिटाइ खाने दिदी चस्मै।
मेरो गोली खाएको
पिटाइ खाने दिदी, त्यो दिदी होइन,
एक छोड्दिन, दुई छोड्दिन।
उहाँले चाहिँ पिटाइ खानुभयो। अनि पिटाइ खाइसकेपछि चाहिँ अहिले मैले एउटा अर्को पनि भिडियो देखिरहेको थिएँ अघि, यो भिडियो बनाउनुभन्दा अगाडि एउटा फेसबुकमा रिलै आएको थियो। उहाँले चाहिँ हामी त यस्तो फाइटर मान्छे हो नि, कपाल लुच्न हुन्न नि, यसरी मैले त उहाँको पेटमा लक लगाएको थिएँ अरे, यसरी लक लगाएको थिएँ भने सबभन्दा बढी खाएको थियो। यो यस्तरी सुरु पन्चमै हानेर चस्मा झार्दियो। त्यो अर्को हान्ने कुट्ने, यो दिदीलाई कुट्ने मान्छे चाहिँ फाइटरै हो जस्तो थियो त्यो हनाइ हेर्दाखेरि। उनले चाहिँ यसरी मैले लक लगाएको थिएँ भनेर चाहिँ एउटा भिडियो दिइरहेको थियो कि।
तीन छोड्दिन। मेरो देशलाई लुट्ने नेताहरू, जसरी तिमीले हरेक आमालाई दुःख दिएछौ, हरेक जनतालाई दुःख दिएछौ, कसैलाई छोड्दिन। यो हेक्का राख्नु, कहाँ कहाँ भाग्नु छ भाग्नु, अहिले नै हो चान्स, खोजेर भन्छ झार्छु म्याम।
मैले त्यतिखेर आवेशमा आएर धेरैजना भने एकजनालाई म छोड्दिनँ भनेर भनेको थिएँ होइन। अहिले म होसमा भन्छु, म एक एकजनालाई छोड्दिनँ। अहिले म होसमा भन्छु, म एक एकजनालाई छोड्दिनँ।
यो मान्छे, उहाँ मान्छे चाहिँ अब कडा हो।
जय गोर्खा, जय
कति मान्छेहरूलाई डाउट थियो होइन कि सुदन गुरुङ गृहमन्त्रीको लागि पर्फेक्ट हो कि होइन, यो आधा काँचो मान्छेलाई किन लगाएको भनेर। तर अहिले जुनले उहाँले काम गरिराख्नु भएको छ, जुन स्पिडमा गर्नुभएको छ, एकदमै प्रशंसनीय छ भनौँ। अब केपी ओलीलाई छोपियो, रमेश लेखकलाई छोपियो, अरू यो को कोलाई पनि छोपियो होइन। यदि दोषी प्रमाणित भयो भने उनीहरू जेल जाने हुन्, नभए फर्केर आउने हुन्। त्यो सबैले बुझिराख्न जरुरी छ होइन। त्यही भएर अनुसन्धानको लागि अहिले चाहिँ जेलमा राखिएको हो। अनि फेरि आइन्।
भगते एउटा बोयफ्रेन्डले पनि छोड्देला, अहिले केपी भाइ I love you I love you गर्दै उफ्रेछि।
And the Oscar goes to
ए फेरि आइन्, यो आन्टी पनि फेरि आइन्।
मेरो देश अब विदेशले लाने भयो।
यो दिदीले विदेशले लाने भयो भन्दा उयो गर्दाखेरि म त विदेशमै छु, अब 8 वर्ष भइसक्यो, मलाई लगको विदेशले उहिल्यै देखियो, आफ्नै देशमा जान पनि मन लागिरहेछ। मेरो त नाम पनि चेन्ज भइसक्यो कि क्या हो, सचिन थापा ट्रम्प। ए भगवान्, यो आन्टी कति नाटक पर्न जानेको होला।
त्यसलाई त लानै पर्ने हो।
मलाई कति खुसी लाग्यो, उठ्नु पर्छ।
बालेनले एकदम राम्रो गर्छ, तपाईँहरू जस्तो युवाहरू
दिन आयो अब।
आशीर्वाद थियो आमाहरूको, सायद त्यही कारण गर्दा होला। अझै दिनहरू धेरै छन्, कामहरू कस्तो गर्नुहुन्छ बालेन सरकारले?
92वटा च्याप्टर छ, सबैमा जेनजी नै जेनजी छ, मै मात्र नजेन्जी हो।
मै मात्र नजेन्जी हो।
तपाईँ पत्रकारको अगाडि मै नै छु, आमाको अगाडि मै नै छु, म एक्लै भए पनि लड्छु क्या। म यस्तै नै हो, गुरुङको छोरो भेडा नै हुन्छ भनेको यही नै रहेछ, यही हो भेडा भएको।
मैले दसैँका लागि ल्याएर
ए यो मान्छे पक्राउ पर्दैछ, दीपक खड्का
तिनवटा दसैँ अगाडि केही पैसा नयाँ नोटहरू 20का 50 त्यसका एक एकवटा बन्डिल ल्याएर यहाँ फुर्र उडाएर सँगसँगै फोटो खिचिराखेको थियो।
काङ्ग्रेसको,
यो प्लानमा थियो।
20 का 50 का अरे।
भाई साहब कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
कुछ भी। शिवाजी त बसको जस्तो के हो।
We'll show you action.
अनेक आउँछ क्या मिम। तिनटा टडक।
एक बार धोखा खा चुका हूँ,
ए औला देखाएर एक बार अरे।
पहचाना मुझे?
पक्राउ होइन, उहाँ आफै जानुभयो अरे। हेर न, हेर न, उहाँ आफै जानुभएको हो। पक्राउ होइन। यो मिम कहाँबाट आएको? ट्याड्याउ होला।
पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रहरीले ओलीलाई भक्तपुर स्थित गुन्दुबाट आज बिहान पक्राउ गरेको हो।
नाच्नेवाला पनि समाचारमा नाच्नेवाला पनि भाइरल भयो। उमेर हेर्दाखेरि त टिठे लाउँछ है, के गर्नु।
टेन्सन हुँदा पनि बेहोस हुँदिन त, के भएको?
उमेर हुँदाखेरि, उमेर देख्दाखेरि त टेन्सनै लगाएर अब अलिकति बसेर खाने उमेर हो जस्तो।
यो फताहालाई त जानेको छु।
सुडान अरे। छु। ए त्यहीँभित्र आयो सुदनजी। भाट भने त्यो फुच्ची, त्यो मोटी आन्टी, यिनी यो लम्बी आन्टी कान काट्छु भन्दै यिनीहरू भाइरल रहेछन् एमालेको मान्छेहरू।
त्यो सुदन गुरुङ भन्नेलाई घिसार्न पर्यो भने
यिनको अनुहार मलाई यस्तो जस्तो लाग्छ।
2 दिन पर्खिन पर्छ गर्दै
परेको अनुहार के हेर न।
चिया खानु भयो त?
चिया खानुभयो त, चिया खानुभयो त। ओहो, यो मान्छे पनि फेरि आएछ। पत्रकारहरूले कुटी कुटी लखाँदैछ नि।
पक्राउ चाहिँ गर्नु नहुने हो, तर पक्राउ गरे, पक्राउ गरेपछि सबैलाई पक्राउ गर्नु पर्यो के।
अब हो, त्यही त गैरकानुनी भयो नि। शनिबारको दिन पक्राउ पुर्जी कसरी जारी भयो? कसरी शनिबारको बिहान पक्राउ पुर्जी कसरी जारी भयो? शुक्रबार जारी भएको भए शुक्रबार किन गइएन?
जिन्दगीमा प्लान बी भन्ने कुरा हुनै पर्छ के। यो me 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 coming in this video. उहाँले मेरो पनि भिडियो हाल्नुभएको रहेछ, धन्यवाद। हेर्नुहोस् त त्यहाँ दुईटा औँलाले तेर्साइसकेका छन्, अस्पताल जाउँ कि जेल जाउँ।
केपी बालाई फर्स्टमा समात्नु पर्यो होइन, उहाँलाई चाहिँ एकदमै बरु केमा ल्याउने, उहाँलाई सोफामै ल्याउने हो कि उहाँलाई चाहिँ समात्नै पर्ने।
उहाँको यो चाहिँ सोच पहिलादेखि थियो कि हो।
कि त काम गर कि त कुर्सी छोड। हामीले
अर्को साम्बाको उमेरसम्म त म के के गरिसक्छु, के के गरिसक्छु।
म एक एकजनाको पछाडि आउँछु, जो जसले यो बच्चाहरूलाई ताकी ताकी गोली हानेछ त्यस्तै गरी ताकी ताकी म निकाल्छु तिनीहरूलाई, चाहे मरेको होस् म खाल्डो खनेर बाहिर निकाल्छु।
अगले एक घंटे में वो सारी फाइलें मुझे मेरे हाथ में चाहिए विदिन एन आवर।
हो यार, यो त्यो नायक फिल्मको जस्तै भइरह अहिले। साउथ मुभी भन्दा कममा आएन भन्छन् मान्छेहरूले कमेन्टैभरि। नेपालको सिचुएसन अहिले।
आपके 12 मिनिस्टर्स के खिलाफ भ्रष्टाचार का सबूत है मेरे पास। माफ करना, उन्हें गिरफ्तार करने के अलावा और कोई चारा नहीं है।
महेश बस्नेत, केपी ओलीहरू, सुदन गुरुङ।
उनको बुलाइए। Yes sir.
किसी को हाथ लगाया तो हाथ काट के समंदर में फेंक दूंगा, समझा नहीं? इतना आसान नहीं है, सारे जर्नलिस्ट देख रहे हैं, इनसे कहिए कि कोऑपरेट करें प्लीज। You may proceed.
Situation यस्तै भइरहेको थियो। गृहमन्त्री ए डिजे हो रे नि त होइन, बालेन सरकार ऱ्यापर, गृहमन्त्री ऱ्यापर।
सबैले जस्टिस पाउँछ, सबैले जस्टिस पाउँछ।
त्यो बोलेको कुराहरू सब भइसक्यो यार, भइसक्यो भन्दा नि हुँदै प्रक्रियामा छ अहिलेसम्म।
हरेक भ्रष्टाचारीको घरबाट एक एक रुपियाँ निकाल्छु, तिनीहरू तान्छु, ल्याउँछु, देखाउँछु, संसारले थाहा पाउँछ नेपाल कसरी परिवर्तन हुन्छ भनेर।
अब अहिले त यो मान्छे बोलेको सुन्दाखेरि सिरिङ्गै हुनुला यार गृहमन्त्रीज्यू, सरी यो मान्छे भने।
केपी ओली पक्राउ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रहरीले पक्राउ गरेको छ।
हेर अझै पनि रोएको छन् कि कति रोको।
रमेश लेखक पक्राउ। पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेका छन्। उनलाई प्रहरीले उनकै निवासबाट पक्राउ गरेको हो।
ए सक्यो भिडियो चाहिँ सकियो र ओभरअल भिडियो चाहिँ सकियो। भिडियोमा म पनि रहेछु होइन, ल ठिकै छ, त्यहाँनिर म पनि रहेछु भन्न पऱ्यो। अब अरू ओभरअल भिडियो चाहिँ दामी नै थियो, उहाँको भिडियो चाहिँ दामी नै हुन्छ। पर्वतजीको भिडियोहरू चाहिँ मैले पहिले पनि हेरिरहेको हुन्थेँ, जो अहिलेको भिडियो पनि एकदम दामी छ। सुदन गुरुङको हरेक बोली उहाँले अहिले पुऱ्याउनु भएको छ। अनि भिडियोभरि त्यो तिनजना दिदीहरू, एमालेको एउटा मोटी त्यो बच्ची अनि अर्को एउटा त्यो कान काट्ने दिदी, उहाँहरू मात्र हुनुहुँदो रहेछ। तर त्यो रवि चुडालजी त्यो गुहान्जु भन्ने मान्छे आउनु भयो भने चाहिँ के कहाँ हुनुहुन्छ तपाईँ त प्योर नेपाली होइन र कि ए उहाँ त पक्राउ पर्नु भयो भनेर चाहिँ सुनेको थिएँ क्या हो, जेल पो हुनुहुन्छ क्या हो उहाँ। ठिक छ ठिक छ ठिक छ। ल जे होस् ओभरअल भिडियो चाहिँ फन्नी थियो, मजेदार थियो। अब यस्तै छ जिन्दगी, अब यदि पक्रिएका मान्छेहरू दोषी छन् भने जेल जान्छन्, छैनन् भने फर्केर घरतिर आउँछन्। बाँकी कुरो त्यस्तै हो। भिडियो चाहिँ पक्का दामी थियो। र भिडियो सकिसकेको छ, फेरि पनि यस्ता यस्तै भिडियोहरू लिएर म आउने नै छु। त्यतिन्जेलसम्मको लागि हस्त, जय नेपाल, बाई बाई भन्न चाहन्छु।